अहिलेको इलेक्ट्रोल सिस्टम मार्फत अथवा अहिलेको रिप्रेजेन्टेटिभ सिस्टम चाहिँ हाम्रो बाध्यता हो। त्यो रियालिटीलाई एड्रेस गर्नलाई हामीले यहाँभन्दा राम्रो व्यवस्था, मतलब के अरे अघि तपाईँले प्रत्यक्ष के अरे डाइरेक्ट भन्नुहुन्छ, त्यो डाइरेक्ट पनि होइन है फेरि, त्यसलाई चाहिँ फर्स्ट पास the post हो, पहिलो हुनेले जित्ने हो।
हो, फर्स्ट पास the post हो। हो, हो,
त्यसको लिमिटेसन कस्तो छ भने त्यो
अल्पमतले जित्छ जहिले होइन सर,
लार्जली कहिलेकाहीँ 100मा 20जनाले भोट हाले मान्छे जितिरहेको हुन्छ, 80जना चाहिँ हार्ने हुन्छ कि।
80%ले के अरे। हो,
अनि त्यसले डिलेजिटिमाइज गर्ने कुरा चाहिँ मैले जहिले पनि भन्ने गरेको थिएँ।
एक्ज्याक्टली।
जस्तो केपी शर्मा ओली जतिखेर नेकपा बनाएर सबभन्दा ठुलो पार्टी भएर इमर्ज गरेर आउनुभयो, त्यसपछि उहाँले 3 महिनापछि भन्नुभएको कुरा याद छ कि मलाई, उहाँले के भन्नु भने मलाई भोट त दे तर सपोर्ट त रहन्छ मलाई भन्नुभयो कि। हो, त्यहाँनिर त्यो रियालिटी चाहिँ फर्स्ट पास the पोस्टको रियालिटी हो।
हो,
उहाँलाई लाग्थ्यो उहाँले 46% अथवा 38% कति सिट जित्नु भएको थियो, ए अझ बढी जित्नु भएको थियो, बहुमतै थियो उहाँसँग होइन।
हजुर, हो,
अनि भने मतलब मलाई कमसेकम बहुमत मान्छेले भोट दिएछ भनेर भन्ठान्नुभयो उहाँले। तर रियल भोट चाहिँ त्यो बेला एमाले पाएको भोट चाहिँ 27% कति थियो कि, भने मतलब 100मा 27ले भोट हाले।
हो,
त्यो पनि के भने भोटरमा रजिस्टर भए मात्रै 27ले हाले, नभए थिए होइन। अनि त्यो भोटरमा रजिस्टर भएले पनि केपी शर्मा ओलीकै लागि हालेका थिएनन्, किन भन्दा कोही झलनाथका मान्छे पनि थिए, कोही माधव नेपालका मान्छे पनि थिए, कोही उनको कटु आलोचक भीम रावलका मान्छे पनि थिए। ती सबैको कम्बाइन्ड 25% भोटलाई 100मा 25लाई 75ले त त्यही दिन नो भने मान्छे हो नि त होइन। अनि हो त्यो द्वन्द्व भइरहेछ कि त्यो अवस्थालाई पनि ध्यान दिएर हेर्ने हो भने अहिलेको सन्दर्भमा नेपाल जस्तो अहिले भने जस्तै अल्पसङ्ख्यकको देशमा सबैले अनि इन्डिभिजुअलिजम पनि भनिसकेको छु मैले अहिले है, हामी कोही पनि बहुमतमा छैनौँ, it's a country of minority होइन।
हो, हो,
सबैले इन्डिभिजुअलिजमको जुन अहिले हावा बढेको छ त्यसमा आफैलाई देख्न चाहन्छ, नभए पनि आफ्नो मान्छे देख्न चाहन्छ। अनि त्यसको लागि चाहिँ अहिले हामीले गर्नुपर्ने चाहिँ समानुपातिक नै हो। तर त्यो समानुपातिकभित्र अहिले जुन प्रयास भइरहेछ, हामीले के बुझाएनौँ भने अहिले हामीले अभ्यास गरेको समानुपातिक भन्दा नि अरू धेरै राम्रा व्यवस्थाहरू पनि छन् है। यो चाहिँ ट्रायल हो, प्रयोग गर्न खोज्या हो, तर यसलाई सुधार्दै जानुपर्छ, अझ राम्रो बनाउनेतिर जानुपर्छ। तर समानुपातिक नै हो, अरू धेरै यसका करेक्सनका मेकानिजमहरू छन्। जस्तो योभन्दा अगाडि संविधान सभामा समानुपातिक के गरिदिएको थियो भने लिडरलाई पुरै अप्पर ह्यान्ड दिएको थियो, 1देखि 110सम्म भएमध्ये जसलाई पनि लान सक्ने व्यवस्था गरेको थियो पहिला सुरुमा।
हो,
त्यसलाई करेक्सन गरेर अब के गरियो भने के अरे क्लस्टर वाइज माथि भएले मात्रै पाउँछ है।
छुट्यायो।
जस्तो एक पहिलो क्लस्टरमा 2 नम्बरमा परेका मान्छे चाहिँ 1 नम्बरमा परे हुँदै गर्दा 2 नम्बरमा परेलाई पाइँदैन है भनेर अहिले पनि करेक्सन गरिसकेको छ कि अहिले त्यो ती सबै कुरा देखाइएको छैन है।
ओ,
अनि यसको वर्स्ट पार्ट मात्रै के देखाइएको छ भनेदेखि लिडरसिपले चुन्यो भन्छ, कतिले त त्यो भोटर प्रक्रियाबाट आ भन्ने कुरो नि बिर्सिन्छ कि।
थाहा छैन।
आखिर तपाईँलाई दुईवटा ब्यालेट दिएको छ, तपाईँले नै छाप्लाको आधारमा कोही मान्छे ऊ भएको छ, उसले क्यान्डिडेसी पनि दर्ता गरिसकेको छ, तपाईँले थाहा पाउन चाहँदाखेरि निर्वाचन आयोगले लिस्ट प्रकाशित गरिदिएको छ, क्यान्डिडेसी दिएको छ, तपाईँले भोट हाल्नु भएको छ, त्यो भोटको आधारमा काउन्ट भएर एउटा प्रक्रियागत रूपमा आएको छ। इलेक्सनको हिसाबले त दुइटै इलेक्सन हो।
ओ,
अघि मैले भनिहालेँ तपाईँले प्रत्यक्ष भने इलेक्सनको पनि लिमिटेसन, कहिलेकाहीँ 18% 100मा 18जनाले ल्याउनेलाई जित्या भन्दा छ, त्यो त टेक्निकल हो नि त होइन।
ओ,
त्यसले चाहिँ लेजिटिमेसीको क्वेसन जहिलेसुकै ल्याउँछ।
एक्ज्याक्टली।
भने मतलब यो पनि टेक्निकल हो, त्यो पनि टेक्निकल हो, यहाँ पनि भोट हालेको छु त्यहाँ पनि भोट हालेको छु भनेदेखि अलिकति अन्डरस्ट्यान्ड गर्ने प्रयास गरौँ न भन्दा कसैले पढाएन त्यो बारेमा। केही मान्छेलाई थाहा छ, केही मान्छेले बुझ पचाएर अब कतिसम्म भने कङ्ग्रेसका धेरै नेताहरू अहिले पनि कङ्ग्रेस र एमालेका नेताहरू के भन्नुहुन्छ भनेदेखि यो सिस्टम ल्याएको कारणले कसैको पनि बहुमत नआउने भयो भन्नुहुन्छ। ए बाबा, हिजो चाहिँ आएको थियो त बहुमत, यो सिस्टम नल्याउँदा नि बहुमत आएको छैन त हो, र बहुमत आउँदैमा स्थिरता पनि हुँदैन त हो होइन। त्यो कुरा फेरि बिर्सिन्छ उसैले होइन।
देखिसक्यो होइन।
अब हिजो 38% भोट ल्याउँदै गर्दाखेरि कङ्ग्रेसले बहुमत ल्याउँथ्यो, बल्ल बल्ल 33% ल्याउँदाखेरि बहुमत ल्याएछ कङ्ग्रेसले। अहिले तिमी भोट चाहिँ 27बाट 22सम्म झारिसक्यौ, होइन?
27।
अनि तिमी बहुमत चाहिँ आउँछ भनेर कुन व्यवस्थाको कुरा गर्छौ? तिमीले बहुमत ल्याउने हो भने भोटरको सङ्ख्या के अरे तिम्रो सपोर्टर बढाउनुपर्छ, यसैमा पनि पुग्छ।
51 पुऱ्याउनु पऱ्यो।
होइन भने यो तिमीले तिम्रो सपोर्टले कसैले पनि बहुमत आउँदैन भन्न।
यही सिस्टममा होइन सर, माओवादीले 2064मा बहुमत
आधा ल्यायो प्रत्यक्षमा, प्रत्यक्ष भन्नेमा 240 मध्ये 120 लिएर आएको। अनि त्यही त अघि भने नि, तपाईँले सपोर्ट बढाउनु भयो भने जुन सिस्टममा नि ल्याउन सक्नुहुन्छ, सपोर्ट बढाउनु भयो भने सपोर्ट घट्दै गयो भने कसैले नि बहुमत कुनै पनि सिस्टममा ल्याउँदैन। त्यति कुरा पनि नबुझेर मान्छेहरूले त्यसरी गर्नु खोजिरहेको छन्। तर अघि मैले भने जस्तै नेपालको नियति, यहाँको सोसल रियालिटी अनुसार चाहिँ हामीले खोज्ने चाहिँ यही सिस्टम हो। तर त्यसमा गजब गजबका सिस्टमहरू छन्। हामीले त कहिलेकाहीँ भनिदिनु पनि गरेका छौँ, जस्तो त्यो पढे पनि हुन्छ, त्यहाँमाथि पनि अर्को पनि छ कि हामीले नयाँ प्रयोग नै गर्न सकिन्छ नि त, अरूलाई फ्युजन गराएर होइन। जस्तो फिनल्यान्डमा चाहिँ कस्तो छ भने काठमाडौँमा जुन 13 सिट छ नि, यो 13 सिटलाई नै, जुन प्रत्यक्षको 13 सिट छ त्यसलाई नै समावेशी बनाइदिने।
ए
त्यो चाहिँ के गर्ने भने दुईवटा तरिकाले, अमेरिकाको प्रेसिडेन्टको जस्तो पपुलर मत पार्टीको, पपुलर मत
उसको इलेक्सन
इलेक्सनको, ओके। जस्तो अब 13 जना छ भने सबै पार्टीले 13 जनाको चुनाव गर्छ, 13 जना मतलब सेलेक्ट गर्छ, पार्टीभित्रका 13 जनाको लाइन हुन्छ, अनि पछि आम चुनाव हुन्छ।
नाम दियो,
आम चुनाव भएपछि फर इक्जाम्पल राष्ट्रिय स्वतन्त्र पार्टीले एक सिट मात्रै पायो भने टप मान्छे जान्छ, पार्टीले नै एक्नोलेज गरेछ, त्यो गर्दाखेरि समावेशी बनाएको छ। There are fantastic systems globally. त्यो बाहेक पनि त्यो बाहेक अरू धेरै सिस्टम पनि छन् कि। हामी चाहिँ समावेशी समानुपातिक भनेपछि यही सिस्टमलाई, जसलाई चाहिँ फेरि त्यसमा पनि अलिकति घोप्ला पनि भएको छ कि तपाईँको केही मान्छे 4-5 जना मान्छे अलिकति नपर्दै भए नि हुन्थ्यो भने मान्छे परे हुन् कि। अहिलेको समानुपातिकमा जस्तो कङ्ग्रेसले 32-33 जना, एमाले 33-34 जना जसरी लिइरहेको छ, त्यसको लिस्ट बनाएर हेर्नु हो भनेदेखि बढीमा 20% मान्छे चाहिँ अलिकति नआएको भए हुन्थ्यो, जस्तो कसैको श्रीमती अथवा धेरै फेर अवसर पाइसकेका यस्ता मान्छेहरू देखिन्छन्।
नआएको भए हुन्थ्यो,
तर तपाईँ लार्ज मास हेर्नुहुन्छ भने एकदमै डिप्राइभ सेक्टरकै छ क्या त्यहाँ। वडा सदस्य नि हुन नसक्ने दलित महिलाहरू पार्लियामेन्टमा अहिलेको सिस्टमले हुन नसक्ने क्यापासिटीको सिस्टम उसले भने होइन मैले कि मेरो रिप्रेजेन्टेटिभ त म जस्तै हुने हो नि त होइन।
आधा आउँदैन,
हामी लार्जली एग्रेरियन सोसाइटी हो भने त एग्रेरियन रिप्रेजेन्टेटिभ हाई हुनु पऱ्यो नि। त्यो भयो भने के हुन्छ, सरकारले मलको अनुदान घटाउनु पाउँदैन।
ऐना हुनु पऱ्यो नि होइन सर।
एक्ज्याक्टली।
यो त पार्लियामेन्ट भन्दा त मिरर अफ the
त्यो हुँदाखेरि मेरोमा दलित महिलाको प्रतिनिधित्व गर्ने दलित महिला नपढायो भने हुन्छ कि, उनले दलित महिलाको त इस्यु त बुझ्या हुन्छ नि त। त्यस्तो मान्छे धेरै छन्, त्यसलाई चाहिँ इग्नोर गरेर हामी सोकल्ड डोमिनेन्ट माइनोरिटी